पीएम सूर्य घर मुफ्त बिजुली योजना। यो योजना भनेको चाहिँ हो तपाईँको घरमा सोलर प्यानल लगाएर घरलाई उज्यालो बनाउनु। जसरी इलेक्ट्रिसिटी लगाएर तपाईँको घर अहिले उज्यालो भइरहेको छ, त्यसको बदलीमा सोलर प्यानल लगाउनु भयो भने पनि त्यतिकै उज्यालो हुन्छ। यदि तपाईँले यो योजनाको अन्तर्गत आफ्नो घरमा सोलर प्यानल इन्स्टल गर्नुभयो, लगाउनु भयो भने तपाईँले अप टु 78,000सम्म सब्सिडी पाउनुहुन्छ। वेयरएज बाहिरबाट लगाउनु भयो भने यो सब्सिडी पाउनु हुँदैन। यसैले गभर्मेन्टले सब्सिडी दिनको लागि यो योजना खोलेको हो है। र यो योजनाको अन्तर्गत तपाईँले कसरी रेजिस्ट्रेसन गर्नुपर्छ, के गर्नुपर्छ, यो भिडियोलाई टिल the and हेर्नुहोस् र सबै जानकारी यो भिडियोमा पाइहाल्नुहुन्छ है। र यो योजनाको लागि कसले एप्लाई गर्न सक्छ भने जो चाहिँ इलेक्ट्रिसिटी बिल जो अहिले तपाईँहरूकोमा बलिराख्नु भएको छ, उहाँको नामले नै तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। किनभने त्यहाँ भएको कन्ज्युमर नम्बरले नै यहाँ तपाईँको सबै कुरो, तपाईँको कति लोड लिइरहेको छ त्यो सबै देखाउँछ। त्यसैले तपाईँको घरमा जसको इलेक्ट्रिसिटी बिलमा नाम छ, उहाँको नामले नै तपाईँले यहाँ रेजिस्टर गर्न सक्नुहुन्छ। यो फर्स्ट हो। सेकेन्ड, तपाईँले बत्तीको बिल 6 महिनाभित्रको एउटा बत्तीको बिल पनि अपलोड गर्नुपर्छ। अब एप्लाई कसरी गरिन्छ त्यसको विषयमा भन्दैछु र हामी जाउँ गुगलतर्फ है।
गुगलमा टाइप गर्नुहोस् पीएम सूर्य घर योजना, यो टाइप गर्नुहोस्, यसमा सर्च गर्नुहोस् र यो फर्स्टमा जो आएको छ त्यसैमा क्लिक गर्नुहोस्। र क्लिक गर्ने बित्तिकै तपाईँ रिडाइरेक्ट हुन्छ है, यहाँनिर एप्लाई गर्नेमै रिडाइरेक्ट। यहाँनिर कसरी एप्लाई गर्नुपर्छ त्यो देखाएको छ। जस्तै यहाँ enter mobile number and verify the same using OTP, OTP हालेर यो सबै स्टेप बाई स्टेप तपाईँले गर्न सक्नुहुन्छ यहाँ हेरेर है। र म पहिला त नम्बर हालौँ है। नम्बर हालेर क्याप्चा हाल्नुहोस्। क्याप्चा हालेपछि "Yes, I have read all guidelines of the PM Surya Ghar Muft Bijli Yojana" है, त्यसमा क्लिक गर्नुहोस् र ओटिपी हाल्नुहोस् यहाँनिर। ओटिपी हालेपछि तल जानुहोस्, लगइनको अप्सन आउँछ, लगइनमा क्लिक गर्नुहोस् र यहाँ नाम हाल्नुहोस् र इमेल आइडी हाल्नुभयो भने चाहिँ भेरिफाई गर्नुपर्छ है तपाईँले। र मैले इमेल आइडी हालेँ।
ओटिपी हालेपछि यहाँनिर भेरिफाई गर्नुपर्छ। भेरिफाई गरेपछि तपाईँले यहाँनिर कम्युनिकेसन एड्रेस हाल्नुहोस्। एड्रेस हालेपछि स्टेट सेलेक्ट गर्नुहोस्। स्टेट सेलेक्ट गरेपछि तपाईँले यहाँनिर डिस्ट्रिक्ट हाल्नुहोस्। डिस्ट्रिक्ट हालेपछि पिनकोड हाल्नुहोस् अनि यहाँनिर मुनि सेभमा क्लिक गर्नुहोस्।
अब चाहिँ तपाईँले यहाँनिर गर्नुपर्छ एप्लाई फर सोलर रुफटप। योभन्दा अगाडि चाहिँ तपाईँ यहाँ अलिकति तल जानुहोस् र म तल तपाईँलाई देखाउँदैछु एप्लिकेसन जर्नी। यो एप्लिकेसन गर्दाखेरि कतिवटा स्टेप हुन्छ यहाँ तल दिएको छ। टोटल यहाँनिर 10वटा स्टेप छ। यानि कि तपाईँले फर्स्ट रेजिस्ट्रेसन गरेकोदेखि लिएर कतिवटा स्टेप हुने रहेछ, 10वटा स्टेप समाप्त भएपछि मात्र नै तपाईँले सब्सिडी तपाईँको ब्याङ्कमा पस्छ। र फर्स्टमा हामीले गर्नुपर्ने काम चाहिँ हो कन्ज्युमर रेजिस्ट्रेसन, जो अब हामी गर्दैछौँ है। र यो त्यसपछि त्यो धेरैवटा यहाँनिर छ, step 2 application submission, feasibility approval, यो सबै गरेपछि मात्रै हुन्छ। त्यसैले यहाँनिर स्टेप देखाएको छ कतिवटा स्टेप हुन्छ भनेर है। अब तपाईँ अलिकति माथि जानुहोस्। माथि गएपछि यहाँनिर एप्लाई फर सोलर रुफटपमा क्लिक गर्नुहोस् र यहाँनिर छ स्टेट, डिस्ट्रिक्ट र डिस्ट्रिब्युसन र consumer account number, CA number। Consumer account number भनेको चाहिँ मैले तपाईँलाई फर्स्टमै भनेको थिएँ, यहाँनिर एप्लाई गर्नुको लागि चाहिँ तपाईँहरूकोमा इलेक्ट्रिसिटी बिल भएको हुनुपर्छ, यानि कि त्यही नामले नै तपाईँहरूले, सेम नामले नै यहाँनिर तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ है। त्यसैले तपाईँको कन्ज्युमर यानि कि इलेक्ट्रिसिटी बिलमा चाहिँ कन्ज्युमर नम्बर हुन्छ र त्यही नम्बर चाहिँ यहाँ हाल्नु पर्यो। र यहाँ तपाईँ आफ्नो स्टेट सेलेक्ट गर्नुहोस्। हामी वेस्ट बेङ्गालको हो, त्यसैले वेस्ट बेङ्गाल सेलेक्ट गरौँ।
डिस्ट्रिक्ट दार्जिलिङ।
र हाम्रो कन्ज्युमर त एउटा, हाम्रो डिस्ट्रिब्युसन त एउटै कम्पनी छ, डब्लुबिएसइडिसिएल, त्यो क्लिक गरौँ। अब यहाँनिर चाहिँ तपाईँले आफ्नो नम्बर हालेपछि, नम्बर यहाँ हालेपछि फेच डिटेल्समा क्लिक गर्नुहोस्। यहाँ फेच डिटेल्समा क्लिक गर्ने बित्तिकै यहाँनिर कन्ज्युमर डिटेल्स होइन, तपाईँको नाम, यहाँ circle name, division name, sub division name र सबै यो आउँछ। र तपाईँको स्याङ्सन लोड, अहिले तपाईँको लोड कति छ यहाँनिर देखाएको छ 4.7, अहिलेको रिसेन्ट लोड देखाउँछ है।
त्यसपछि त तर तपाईँले अब यो सोलरमा कति लोड लिन्छ, त्यो चाहिँ आफै कति किलोवाट लिन सक्नुहुन्छ, लिन चाहनुहुन्छ, त्यो चाहिँ आफै गर्दा भइहाल्यो। तर यहाँ अहिले फिलहाल तपाईँको कति छ, त्यो चाहिँ यहाँ चाहिँ 4.7, यानि कि 4.7 सम्म लोडसम्म चाहिँ तपाईँ लिनु सक्ने भनेको है। त्यसपछि तपाईँ यहाँ नेक्स्टमा क्लिक गर्नु गरेपछि यहाँ ल्याटिट्युड लङ्गिट्युड देख्नुभयो हुँदै होला है। यो ल्याटिट्युड र लङ्गिट्युडमा चाहिँ तपाईँले आफ्नो एरिया लोकेसन तपाईँले कहाँ लगाउनुहुन्छ त्यो हाल्नुपर्छ। अब तपाईँले यहाँ ल्याटिट्युड र लङ्गिट्युड त अब त्यो हाल्नु अप्ठ्यारो हुन्छ। त्यसैले यहाँ पिकअप फ्रम म्याप, म्यापमा क्लिक गर्नुहोस्। आफ्नो एरिया जहाँ पर्छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यहाँनिर ल्याटिट्युड र लङ्गिट्युड आइहाल्छ। त्यसपछि अलिकति तल जानुहोस्। यहाँ click for solar rooftop calculator भनेको छ नि, यो चाहिँ तपाईँले आफ्नो सोलरमा कति लगाउनु, कतिको वाटको लगाउनुहुन्छ त्यो क्यालकुलेटर हो र त्यसको खर्च कति हुन्छ त्यसको क्यालकुलेसन चाहिँ यहाँ पनि गर्न सक्नुहुन्छ, अगाडि पनि गर्न सक्नुहुन्छ है। र यहाँ चाहनुहुन्छ भने यहाँ पनि गर्दा भइहाल्यो। र नेक्स्ट अपलोड डकुमेन्ट्स आएको छ। यो 4 नम्बरमा अपलोड डकुमेन्ट्समा तपाईँले यो 6 मन्थभित्रको इलेक्ट्रिसिटी बिल अपलोड गर्नुपर्छ यहाँनिर। त्यसपछि नेक्स्ट अलिकति तल आउनुहोस् र यो तल चाहिँ हेर्नु गिभ अप सब्सिडी, र यो गिभ अप सब्सिडीमा चाहिँ क्लिक नगर्नु होला, किनभने हामीले गभर्मेन्टकोबाट एप्लाई गर्दैछु केसको लागि, सब्सिडीको लागि होइन। यदि तपाईँले गिभ अप सब्सिडीमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले सब्सिडी पाउँदैन। सब्सिडी नपाउनु हो भने त हामीले बाहिर भेन्डरकोबाट गर्दा पनि भइहाल्थ्यो, तर हामीले यहाँ गरेको नै सब्सिडीको लागि है। त्यसैले यदि यहाँ सब्सिडी पाउनु मन छ भने चाहिँ यहाँ चाहिँ क्लिक नगर्नु होला। त्यसपछि नेक्स्टमा आउनु डिसिआर क्याटेगोरी टाइप, त्यसमा चाहिँ विथ डिसिआरमा क्लिक गर्नुहोस्। त्यहाँबाट मुनि क्लिक गर्नुहोस्, I एग्रीमा क्लिक गर्नुहोस्। आई एग्रीमा क्लिक गरेपछि यहाँ सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरेपछि तपाईँले यहाँनिर तपाईँको फर्म सबमिट भयो है। कन्ज्युमर नम्बर होइन, स्टेट वेस्ट बेङ्गाल, डिस्ट्रिक्ट दार्जिलिङ, डिस्कम यो डब्लुबिएसइडिसिएल। र तपाईँले एप्लाई कतिमा गर्नुभयो, 2 किलोवाटमा है। र कति एस्टिमेट एमाउन्ट आउँदैछ, 60,000 एस्टिमेट एमाउन्ट आउँदैछ। र previous step first consumer register चाहिँ भयो। र करेन्ट स्टेटमेन्टमा चाहिँ के छ, स्टेपमा चाहिँ एप्लिकेसन सबमिट होइन, अब गर्नुपर्छ भनेर गरिरहेको छ। अब यो चाहिँ कन्ज्युमर रेजिस्ट्रेसन चाहिँ भयो है। यसको बाद चाहिँ तपाईँले यहाँनिर डब्लुबिसिएसइडिसिएल यानि कि इलेक्ट्रिसिटी बोर्डमा गएर कुरा गर्नुहोस्, जान्नुहोस् र सबै डिटेल्स उहाँहरूले आरामले वृत्तान्त रूपमा के कसो गर्नुपर्छ फर्दर स्टेप बताइदिनुहुन्छ।
सोलर एस्टिमेट क्यालकुलेसन गर्नुपर्दाखेरि यहाँ हेर्नुहोस्, 1 वाटमा तपाईँको 70,000देखि 80,000सम्म पर्न सक्छ। 2 किलोवाट लिनुभयो भने 1.4 lakhs to 1.5 lakhs, 3 kilowatt हो भने 1.7 lakh to 1.9 lakh र 5 किलोवाट लिनुभयो भने 2.7 lakh to 2.9 lakh। अब तपाईँले यसमा सब्सिडी कति पाउँछ, यो चाहिँ एस्टिमेट हो, यति बुझाउनु पर्ने, तर यसमा तपाईँले सब्सिडी कति पाउनुहुन्छ त्यो चाहिँ यहाँ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो 5 नम्बरको डटमा जहाँ चाहिँ लेखेको छ grant amount for domestic category of solar PV capacity under PM Surya Ghar Muft Bijli Yojana will be stated below। 1 किलोवाटमा तपाईँले 30,000 रुपिस सब्सिडी पाउनुहुन्छ, 2 किलोवाटमा 60,000, 3 किलोवाटमा और एबभ 78,000 सम्म तपाईँले सब्सिडी पाउनु सक्नुहुन्छ। अगाडि मैले जो भने त्यो चाहिँ एस्टिमेट थियो होइन, र यो चाहिँ हो तपाईँले त्यसमा पाउने सब्सिडी।
यानि कि एक्जाम्पलको रूपमा भन्नुपर्दाखेरि 1 किलोवाटको तपाईँले लगाउनु भयो भने 70देखि 80,000को खर्च आउँदैछ। त्यसमा गभर्मेन्टले तपाईँलाई 30,000 रुपियाँको सब्सिडी दिन्छ। यसरी नै अरू सब्सिडी तपाईँले आफै क्यालकुलेट गर्नुहोस् होला है।